अत्यन्तै खुशिको खबर, यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। केही दिन अगाडिदेखि भरतपुर चनौलीबाट सम्पर्कविहीन आफ्नो दाई खोज्न हिजो उहाँ बहिनी हाम्रो अफिसमा आउनुभयो। जुलिसा झिरेली बहिनी अफिसमा आएर भन्दै हुनुहुन्थ्यो, मेरो दाई बिरामी हो, बिरामी उपचार गर्न हामीले भरतपुर लिएर आएका थियौँ। आफन्तकोमा बस्ने क्रममा आफन्तकै घरबाट साइकल लिएर हिँड्नु हो, कहाँ जानु हो केही छैन, अत्तो पत्तो छैन, खोजिदिनुहोस् न भनेर आएर अफिसमा रुँदै हुनुहुन्थ्यो।
दबाई गर्न आउनुभएको थियो। अनि त्यही बेला उहाँ फुपू घर जानुभएको थियो। अनि त्यहाँबाट साइकल लिएर हिँडेको अरे, अनि घरै आउनु भएको छैन।
हामीले जुन प्रयास गऱ्यौँ त्यो प्रयास सफल भएको छ। अहिले उहाँ फेला पर्नु भएको छ, तर उहाँको साइकल फेला परेको छैन। उहाँको साइकल कसले चोरिदियो कि केही भयो कि त्यो थाहा भएन, तर मान्छे सकुशल फेला पर्नु भएको छ। रोहित झिरेली जो हराउनु भएको हो, अस्ति साँझ 4 बजेदेखि सम्पर्कविहीन, परिवारले खोज्न धेरै प्रयत्न गर्यो, परिवारले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट पत्तो नलागिसकेपछि उहाँहरू हाम्रो अफिसमा आउनुभएको थियो। जो हराउने उहाँ हुनुहुन्थ्यो, उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। अहिले उहाँ फेला पर्नु भएको छ, परिवारमा खुसी छाएको छ। आफ्नो मान्छे हराउँदा हरेकलाई पीडा हुन्छ, हरेकलाई गाह्रो हुन्छ। आफ्ना मान्छे आफ्ना आफन्ती हराउँदाको पीडामा धेरै परिवार छन्। त्यही बिचमा हामीले एउटा प्रयत्न गरिरहेका छौँ, हामी एउटा माध्यम बन्ने प्रयत्न गरेका हौँ, हामी एउटा पुल हौँ, ताकि सबैलाई सहज होस्, सबैलाई राम्रो होस् भन्ने उद्देश्यका साथ हामीले क्याम्पेन चलाइरहेका छौँ। विशुद्ध रूपमा धेरै नागरिकहरू खोज्ने, परिवारलाई जिम्मा लगाउने, बुझाउने प्रयास जारी छ, निरन्तर रूपमा गरिएको छ। कोही तत्कालै हराएका अवस्थामा खोज्छौँ, कोही मानसिक बिरामीहरूलाई खोजिरहेका छौँ, बच्चा बच्ची, वृद्ध बाआमा, सबको लागि एउटा प्रयास छ। म यो आग्रह गर्छु, तपाईँहरूको गाउँठाउँमा पनि कोही अल्पत्र अवस्थामा फेला पर्नु भएमा यो आग्रह गर्छु, जाँड रक्सी नखाएको हुनु पर्यो। अब यदि जाँडै खाएर मातेको अवस्थामा भए हामीलाई दुःख नदिनुहोस्। सकभर जाँड नखाएको मान्छे भइदियो भने सजिलो हुन्छ खोज्न। कोही त जाँड खाएर आफ्नै पारामा लड्ने टाइपका मान्छेहरू उद्धार गर्न पनि सम्भव हुँदैन। र बालबच्चा हराए, वृद्ध बाआमाहरू हराए, मानसिक रूपमा बिरामीहरू हराए, हजुरले खबर गर्नुहोस्। हामी एउटा प्रयास गरिरहेका छौँ। हामीले त एउटा राज्यलाई सघाउने, सम्बन्धित निकायहरूलाई सघाउने एउटा प्रयत्न गरेका हौँ। हामी एउटा आम नागरिकका हिसाबबाट एउटा समाजका लागि केही गरौँ है भन्ने प्रयत्न मात्रै गरेका हौँ। त्यही बिचमा ठुलो आशा अपेक्षा बोकेर दैनिक रूपमा हाम्रो अफिसमा धेरै व्यक्तित्वहरू आफ्ना गुनासाहरू सुनाउन, आफ्ना समस्याहरू लिएर आउनुहुन्छ, आफ्ना हराएका मान्छेहरू खोज्न आउनुहुन्छ। कोही तत्कालै हरायो भने पनि आउनुहुन्छ, भेटिए पनि बुझाउन आउनुहुन्छ, सामान भेटिए बुझाउन आउनुहुन्छ, हराए पनि आउनुहुन्छ, ताकि पछिल्लो समय सबै क्षेत्रका नागरिकहरू आउने केन्द्र बनेको छ। यो सबै हजुरहरूको प्रेमले सम्भव भएको हो। यो साथ सहयोग हौसलाका लागि सबैलाई फेरि पनि नमन। जुलिसा झिरेली त्यही आशा बोकेर आउनुभएको थियो, उहाँको त्यो आशा खुसीमा बदलिएको छ, उहाँको दाई फेला पर्नु भएको छ। यो मान्छे सारा नेपालीसम्म पुगोस्। हजुरहरूको गाउँठाउँमा कोही अल्पत्र अवस्थामा आए हामीले बारम्बार हाम्रा नम्बरहरू प्रत्येक भिडियोमा किन दिन्छौँ कि तपाईँहरूलाई सजिलो होस् भन्ने हेतुले हो। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। सायद यो नम्बर मैले हजारौँ लाखौँचोटि भनिसकेँ होला आजसम्म मान्छेहरूलाई, किनकि सहज होस्, हजुरहरूलाई याद होस्। एउटा आमाले पनि, एउटा वृद्ध आमाले पनि यो भिडियो हेर्दा हेर्दै मेरो नम्बर याद गर्न सक्नुहोस्, एउटा बहिनीले पनि मेरो नम्बर याद गर्न सकुन्, एउटा भाइले पनि मेरो नम्बर याद गर्न सकुन्, ताकि समस्या पर्ने बित्तिकै फोन गर्न सकुन् भन्ने हेतुले मैले यो सम्प्रेषण गरेको हुँ। हो, ठुलो टिम छैन, सानो टिम छ, धेरै फोन आउने कारणले कहिले रेस्पोन्स गर्न ढिला होला, तर हामी पक्कै पनि हजुरहरूको फोनको कल ब्याक गर्नेछौँ, रेस्पोन्स गरेर पछि कल गर्नेछौँ। यसमा तपाईँहरू ढुक्क रहन आग्रह गर्छु। हाम्रो अफिस भरतपुर 24 कोटी हो। नजिक हुनुहुनेहरू यदि फोन उठेन भने तपाईँहरू हाम्रै अफिसमा पनि आउन सक्ने कुरा म अवगत गराउन चाहन्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। सबैले प्रयत्न गरौँ, सबैले खोजीमा जुटौँ, हाम्रा कारणले समाजलाई सुन्दर बनाउन जुटौँ, ताकि तपाईँ हाम्रो घर, सबैको घरलाई खुसी बनाउँ। नमस्कार।